पश्चिमी क्षेत्रबाट भोजपुरलाई छोटो दूरीमा दिक्तेल जिल्लासँग जोड्ने बोखिम, पिप्ले, कोट, पाँचथारे सडक स्तर उन्नति थालिएपछि स्थानीय उत्साहित भएका छन्। बर्सातको समयमा बढी मात्रामा समस्या हुने टेम्के मैयुङ गाउँपालिका 6 कोट क्षेत्रको करिब 7 किलोमिटर सडक स्तर उन्नति थालिएपछि स्थानीय खुसी भएका हुन्। सडक स्तर उन्नतिले दैनिकमा सहजता हुने उनीहरूको भनाइ छ।
बर्खाको टाइममा यति सोलिङ गरेपछि गाडीहरू अब जस्तै पानी आउँदा पनि हिँड्नु सक्यो, मान्छेले धेरै सुविधा छ। अब बर्खा टाइममा हिँड्नु सक्दैन थियो भने अब चाहिँ जस हिँड्नु सक्ने सामान चाहिँ भएको छ भनौँ न। यो बाटो बन्दा त धेरै खुसी नै छौँ नि हामी, होइन? सबैजना अब आफ्नो गाउँठाउँको विकास हुँदाखेरि जो पनि जो कोही खुसी हुन्छ, होइन?
अब बनेपछि त राम्रै हुन्छ जस्तो छ। अब बर्खामा गाडी चल्छ, यो बाटो सर्टकट पनि पर्छ। यो बाटो पानबारीसम्म जाने हो, त्यहाँदेखि उता दिक्तेलसम्म जान्छ पछाडि पछाडि। उता पनि बाटो चाहिँ होला, अब धुले कच्ची रोड चाहिँ ठिकै हुन्छ होला जस्तो।
वडाको पहलमा केन्द्र सरकारबाट विनियोजन भएका 80 लाख बजेटबाट पिखुवा खोला पुलबाट वडा कार्यालयसम्मको सडक स्तर उन्नति थालिएको हो। सडकको मोड मिलाउने, ग्याबिन जाली भर्ने, नाली कटाउने, अप्ठ्यारो ठाउँमा थलान गर्ने, ग्राभेल गर्ने लगायतको काम भइरहेको छ। पश्चिमी क्षेत्रको महत्त्वपूर्ण सडक रहेकोले स्तरोन्नतिलाई सहजता हुने वडा कार्यालयको भनाइ छ। यसले यहाँको कृषि उपजहरूको बजारीकरणसँगै स्थानीयलाई आवत जावत सहजता हुने जनाइएको छ।
वडाको पहलबाट अब म 80 लाख पैसा विनियोजन गरेर काम सुरु भइराखेको छ र यो काम सुरु गर्ने क्रममा अलिकति काम सुरु गर्ने कुरा चाहिँ अलिकति ढिलाइ भइरहेको थियो र ढिलाइ भए पनि कामको सुरुवात जुन कम्पनीले अब टेन्डर पारेर काम सुरु गरेका छन्, अब त्यो काम लगभग अब चलि नै राखेको छ र अब योभन्दा पनि अब यो पैसालाई सही सदुपयोग गर्नको लागि र समयमा काम सम्पन्न गर्नको लागि अब कम्पनीले चाहिँ अझै अब बढी जनशक्ति लगाएर चाहिँ काम गर्नुपर्ने कुरा हामीले महसुस गरिरहेका छौँ र त्यही अनुसार उहाँहरूलाई हामीले सल्लाह पनि दिइरहेका छौँ।
हालसम्म करिब 50% काम सम्पन्न भएको कम्पनीको भनाइ छ। सडक स्तरोन्नतिको काम तोकिएको समयमा सम्पन्न गर्ने निर्माणको कम्पनीको दावी छ।
काम भनेको चाहिँ सोलिङ छ, स्तर उन्नतिको सोलिङ लगभग 550 घन छ। 550मा आरसिसी पनि छ, दुई ठाउँ छ, 48 घन, अनि गेबिङ जाली 400 एबोभ छ। अहिले यहाँ मेरो 50% एबोभ काम भइसकेको छ। लगभग यो काम हाम्रो अब यो अन्तिमतिर लगभग नभयो भने जेठको 32 नत्र असारको 2-3 गते सक्छु भन्ने एउटा तरिकाले म लागिरहेको छु।
यहाँ फागुन महिनामा सम्झौता भएर सडक स्तरोन्नतिको काम थालिएको हो। सडक स्तरोन्नतिको काम यो आर्थिक वर्षभित्र सम्पन्न गर्नुपर्ने सम्झौता रहेको छ। युवराज विष्ट, भोजपुर।